Welcome to new vlog. आज चाहिँ हामी दिदी दाई भाइ मिलेर पोखराको पर्यटकीय स्थल इन्टरनेसनल माउन्टेन म्युजियममा जाँदैछौँ। ट्याक्क दिदी भाइ दाई मिलेर आज धेरै समयपछि भेट भएको कारणले घुम्न जाने प्लानको साथमा हामी अन्तर्राष्ट्रिय पर्वत सङ्ग्रहालयमा पुरानो के थियो पहिलाको सांस्कृतिक कल्चरहरू विभिन्न जात धर्म अनुसारको के के थियो त भने यहाँ सङ्ग्रहालय रहेको छ। पोखरा यो पर्यटन राजधानी भएको कारण यहाँ विभिन्न मनोरञ्जन गर्ने ठाउँ यो पनि एक पर्यटकीय स्थल बनेको छ। पोखरामा विभिन्न पर्यटकीय स्थलहरू रहेको छ। फेवा ताल छ, बिन्दबासिनी मन्दिर, तालबराई तथा बेगनास ताल। पोखरा एउटा पर्यटन राजधानीको सहर पनि घोषणा भइसकेको छ, यो हजुरहरूलाई अवगत नै छ। हामी आज दिदी दाजुभाइ मिलेर यो म्युजियम घुम्न गइरहेका छौँ। फोटो भिडियो बनाउँदै हामी म्युजियमको कस्तो छ भित्र सबै दृश्यहरू सकेसम्मको कैद गर्ने प्रयास गर्नेछु। बिच बिचमा फोटोसुटहरू पनि हुनेछ। पोखरा एक पर्यटकीय राजधानी भएको यहाँ विभिन्न घुम्ने मनोरञ्जन गर्ने ठाउँहरू रहेको छ। बाहिरबाट हुनुहुन्छ भने आउनुहोला एकपटक पोखरा। हामी गफ गर्दै रमाइलो गर्दै भिडियो बनाउँदै यहाँ हिँडिरहेका छौँ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा आएका छौँ। यहाँको दृश्य हरियाली निकै सुन्दर देखिन्छ। यता हाई गर्दैछन्। गफ गर्दै रमाइलो गर्दै हामी म्युजियमतर्फ गइरहेका छौँ। म फर्स्ट टाइम भएकोले निकै रमाइलो लागिरहेको छ। छ भन्ने थाहा थियो, तर कस्तो छ भन्ने थाहा नभएको कारणले आज घुम्नु पर्यो भन्ने कारणले हामी सबै भेट भएको समय मिलाएर यहाँ आइपुगेका छौँ। यहाँको वातावरण निकै हरियाली रमाइलो देखिन्छ। विदेशीहरू पनि घुम्न आइराख्नुहुनेछ। चट्टपारा फोटोसुट गर्दै हामी म भिडियो बनाउने दाइ दिदी फोटो सुट गर्दै हुनुहुन्छ। थाहा छैन तैपनि भिडियो देखाउन प्रयास गरेको छु। वेशभूषा अनुसार यहाँ पुराना पुराना व्यक्तिहरूको योगदान, पुराना चालचलन संस्कृतिहरू पुराना सामानहरू देखाइएको छ। एकपल्ट अवश्य घुम्न आउनुहोला। यहाँ घुम्नका लागि निकै मानिसहरू आउनुभएको छ। आउनुपर्ने ठाउँ रहेछ। यहाँ पुराना पुराना सामानहरू देख्न पाइने, अनुभव गर्न पाइने रहेछ। एकपटक तपाईहरू पनि आउनुहोला। यो मदगौडामा रहेको छ पोखराको। हाम्रो कृष्णले हेर्दैछन् के के रहेछ भनेर। दाई फोटोसुट पनि चल्दैछ। पुराना पुराना हात हतियारहरू अनि यो हिमाल आरोहण गर्दा चाहिने सामग्रीहरू, विभिन्न सामग्रीहरू, पुराना सङ्ग्रहालय नामै सङ्ग्रहालय छ। विभिन्न यहाँ हर चिज पहिला पाइने सब चिजहरूको सङ्कलन गरिएको छ।
चौरी।
यहाँ यो वन मान्छे, यो
त्यो त मान्छे
याक हो।
Shortly, you are highly requested to come in the audiovisual hall. Thank you.
वन मान्छे र यो चौरी राखिएको छ।
नमस्ते, अब हामी डकुमेन्ट्री सो सुरु गर्न गइरहेका छौँ। कृपया अडियो भिजुअल हलमा आइपुग्न सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
हिमाल भयो नि त्यहाँ गएछ भने जान्छ।
हिमाल आरोहणको दृश्य देखाइएको छ।
हामी भित्र भ्याएर बाहिर आइपुगेका छौँ। भित्र विभिन्न सामग्रीहरू मैले देखाउन चाहिँ प्रयास गरेँ, कति देख्नुभयो। यहाँहरू माछा पनि रहेका छन्, विभिन्न प्रकारका माछाहरू रहेका छन्। बाहिरको वातावरण एकदम हरियाली रहेको छ। र हामी हिमाल आरोहणको एउटा स्याम्पल बनाइएको छ हिमालको जस्तो, त्यहाँ जानेछौँ। यहाँको दृश्य रमाइलो छ, रमणीय छ। पोखरा त्यसै पर्यटन राजधानी बनेको होइन। यता दिदी चौरीमाथि चढ्नु भएको छ। भित्र चाहिँ रियल ल्याएर राखिएको छ भने बाहिर यो फलम हो कि पित्तल केबाट बनाइएको हो। यहाँ निकै रमणीय ठाउँ रहेछ। अब हामी उता हिमालको स्याम्पल भएतिर जानेछौँ, त्यहाँ चढ्नेछौँ। कस्तो हुनेछ अनुभव। हिमाल त चढ्न गइएको छैन, तैपनि हिमाल जस्तै बनाइएको छ यहाँ ढुङ्गाबाट। भिडियो कस्तो छ, मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। म यता हाउसमा आइपुगेको छु, म पनि माथि जानेछु, कस्तो हुनेछ हेरौँ है। पछि दिदी आउँदै हुनुहुन्छ। म हिमाल चढ्दैछु, जस पोखरामा भएको ढुङ्गाबाट बनाइएको हिमाल चढ्दैछु। र यहाँ यस्तो बनाइएको छ। दाइ आउनुभयो, हेलो भन्नुभएको छ। र कृष्ण माथि जाँदैछन् अझै, म पनि सके माथि जानेछु। नयाँ अनुभव लिनुपर्ने छ नि त, नयाँ ठाउँ नयाँ अनुभव। कृष्ण जालान् जस्तो लाग्छ छैन मलाई, हेरौँ के गर्छन्। यसपछि म जानेछु। लास्टै डर लाग्ने, म घर आइपुगेँ। लास्टै डर लाग्ने छ दृश्य अनुभव लिन चाहिँ रमाइलो छ, तर हेर्दा चाहिँ डर लाग्ने रहेछ। दाइ उहाँ पुग्नुभयो, झर्दै हुनुहुन्छ। हिमाल जस्तै एउटा स्याम्पल बनाइदिएको छ। हिमालमा चढ्दा कति गाह्रो हुन्छ त्यति नै जस्तो लाग्यो यहाँ, तर मैले हिमालको अनुभव त लिएको छैन, तैपनि लास्टै डर लाग्ने रहेछ। दिदी दाईहरू पनि झर्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ। जस रमाइलो भयो। आजको दिन पनि रमाइलो नै रह्यो, अविस्मरणीय रह्यो। चितवनबाट दुईटा भाइहरू, दिदी गाउँबाट, दाई पल्टनबाट, दुईटा दाई भाइ, म यहाँ पोखराबाट भएर हामी पाँचजना म्युजियम घुम्न आएका थियौँ। जे होस् रमाइलो भयो। दुईटा बाइकमा तिनजना एउटामा, दुईजना एउटामा गरेर पाँचजना आएका थियौँ। यस्तो रहेको छ। विभिन्न ठाउँबाट भ्रमणका विद्यार्थीहरू पनि आएका छन्। सुदूरपश्चिम हो के भन्दै थिए। यहाँ अब एकछिन फोटोसुट चल्दैछ। फोटोसुटै दिदीभाइको फोटो छु, क्यामेराम्यान कृष्ण सुवेदी, आइफोन वाला हुन्, फेरि फोटो खिच्दै भनेपछि कृष्णलाई भन्छन्। हाम्रो एन्ड्रोइड भयो के अरे भन्दैनन्, म भिडियो बनाइरहेको छु। क्यामेराम्यान कृष्ण। यहाँ एउटा डग पनि आएको छ, क्या क्युट रहेछ। यहाँ भाइ बहिनीहरू पनि घुम्नका लागि आएका रहेछन्। चट्ट पारामा कपाल त मिलाउनु पर्यो नि त। जस आजको दिन रमणीय रह्यो। भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। चट्ट पारामा हरियाली वातावरण निकै रमणीय रहेछ। एकपटक अवश्य आउनुहोला। यो मदगौडामा रहेको छ, बन्जी जम्प नजिक। हामी अब बन्जी जम्पतर्फ नि जानेछौँ। बन्जी जम्प कस्तो छ त पोखरामा? अहिले कुस्मामा विश्वको दोस्रो बन्जी जम्प छ, तैपनि पोखराको पहिलेदेखि चलिआएको यो कुस्मामा नबन्दै पहिला पोखरामा बन्यो, तर विश्वको अहिले चाहिँ दोस्रो स्थानमा पर्वत र बागलुङको बिचमा रहेको छ बन्जी जम्प स्विङ। त्यहाँ अहिले विभिन्न साहसिक खेलहरू रहेको छ, जिप लाइन छ, त्यहाँ पनि एकपल्ट पुग्नुहोला। हरियाली वातावरण निकै रमणीय स्थान रहेछ। यो क्यान्टिन रहेछ म्युजियमको। दाइ दिदी पछि आउँदै हुनुहुन्छ, म अघि अघि भिडियो बनाउँदै। यो ड्रागन फ्रुट पनि रहेछ यहाँ। अब हामी बाहिर जाने तर्फमा छौँ। यहाँ म्युजियमबाट बाहिर निस्किसकेका छौँ। अब यसपछि हामी बन्जी जम्प जानेछौँ, त्यसपछि मात्र घर फर्किनेछौँ। हाम्रो आजको घुमघाम भनेको म्युजियम र बन्जी जम्प हुनेछ। यो सेतीको माथिपट्टि रहेको बन्जी जम्प। कृष्णले यहाँ चिप्स किनेर ल्याएका छन्, अब यो पनि खानु पर्यो। चट्ट पारामा पाँचजना दुईटा बाइकमा ट्राफिक नियम उल्लङ्घन गर्दै। अब हामी बन्जी जम्पतर्फ लाग्नेछौँ। हामी तिनजना एउटा बाइकमा, सरोज, सुजन र म। यहाँ ट्राफिक पुलिस के छन् भनेर फेरि ओर्लिनु पर्ने जस्तो भयो। गाह्रो छ क्या घुम्न आउनु, दुईटा बाइक छन्, पाँचजना घुम्न जानु पर्यो। चट्ट पारामा डाँडा आउँदैछन् दिदीभाइ। मैले पारीको पनि दृश्य देखाउन प्रयास गर्दैछु। यो बागमारा साइड पर्छ होला सायद, मलाई पनि ठ्याक्कै थाहा भएन। यो बागमारा जाने बाटो हो, त्यो सायद त्यतै पर्छ होला, सायद बागमारै होला। अब हामी बन्जी जम्प जानेछौँ, त्यसपछि मात्र घर जानेछौँ। चट्ट हामी तिनजना बसियो।
म अहिले दिदीसँग छु। तिनजना हामी पल्सरमा हिँड्न लाग्यौँ। दिदीले हाई भन्दै हुनुहुन्छ। दाई, म, दिदी भएर तिनजना अर्को बाइकमा। पछि आउँदैछन्। यता तिनजना, उता तिनजना, छजना है, छजना दुईटा बाइकमा। सरोज, सुजन, कृष्ण एउटा बाइकमा, सुरोज, दिदी र म एउटा बाइकमा। मैले अघि पाँचजना भने, सरी त्यसको लागि, मै गर्न बिर्सेछु नि। हामी अब बन्जीतर्फ जाँदैछौँ। यो मदगौडामा रहेको छ। पोखरा घुम्न आउने एकपल्ट यता पनि आउनु होला। हामी बन्जीको नजिक आइपुग्यौँ। यो बन्जीको गेट। अब हामी बाइक पार्किङ गरेर भित्र बुझ्नेछौँ के के छ। पहिला यहाँ चिप्स खानु पर्यो, त्यसपछि मात्र अनि कुरो हुन्छ। ल केटाहरूले खाएका छन्, मलाई एउटा दिन्छन् थुक्क। अब यहाँ बुझ्नु पर्यो के के छ। यहाँ सेक्युरिटी अङ्कल आउँदै हुनुहुन्छ। आज बन्द होला जस्तो लाग्यो, चापी लगाइएको छ। यहाँ निर्माण हुँदै रहेछ, त्यसपछि बन्द रहेछ भन्ने अङ्कलले जानकारी दिनुभयो। बन्जी गर्ने भनेको भन्दैछन् केटाहरू। गर्नु त क्या थियो, बन्द भएर त्यति भनेका हुन् कि। म दिदी चट्ट पारा दिदीसित घुमियो आज। अब हामी घरतिर लाग्नेछौँ। चट्ट पारा हामी अहिले पनि तिनजना, अघि पनि तिनजना। चट्ट पारामा बन्जी जम्पबाट फर्कियौँ। बन्जी गर्ने भने तातिँदै थिएँ, तर गर्न त के गर्थे, त्यही पनि आज यो मर्मत हुँदै रहेछ, त्यसको लागि बन्द रहेछ। र यसपछि हामी घरतिर लाग्नेछौँ। सर र बाइकमा हावा खाँदै पछाडि आउँदैछन् तिनजना। दिदीसित आज रमाइलो पल मिनी भ्लग बनाइरहेको छु। आजको दिन हाम्रो अविस्मरणीय रह्यो। भिडियो।